त्यो चाहिँ पूर्व सचिव अर्जुन कार्कीकै साजिसमा जाल जेलमा त्यो हत्याकाण्ड रचिएको हो। किन भयो त यस्तो खालको गम्भीर विभत्स दुर्घटना अर्जुन कार्कीजीको घरमा? सोफिस्टिकेटेड बङ्गला छ, आलिशान महल छ, हेर्दै रहर लाग्दो कम्पाउन्डमा भनिन्छ अर्जुन कार्कीजी सत्ताको सोपान चढ्न महारथ हासिल गरेको एउटा इन्जिनियर हुनुहुन्थ्यो। म एउटा कुरा चाहिँ भिआइपी भन्नेहरूलाई पनि सुझाव के दिन चाहन्छु भने सकेसम्म तपाईहरुले घरमा घरेलु कामदार राख्दै नराख्नुहोस्। हत्या हो कि जस्तो उनको पत्नीको त हत्या नै भएको छ, कुनै ग्याङ गिरोह छिरेर त गरेन। विजय चौधरीले नै पहिला हत्या गरेको, त्यसपछि आत्महत्या गरेको स्थिति हो त।
दर्शकवृन्द नमस्कार। तपाईँले पछिल्लो समयमा जुन सानेपामा भएको हत्याकाण्डको विषयमा यहाँहरूलाई थाहा भइसकेको छ। एकजना घरमा काम गर्ने विजय चौधरीले पूर्व सचिव अर्जुन कार्कीका श्रीमती मुना कार्कीको भनौँ न हत्या गरिसकेपछि यसमा विभिन्न टिका टिप्पणी आइरहेको छ।
अर्जुन कार्की
कोही कसैले भनेका छन् हत्या चाहिँ भनौँ न बलात्कारको कारणले गर्दाखेरि भएको भन्ने कुराहरू पनि भनौँ न मिडियामा आइरहेको छ। जुन चाहिँ सानेपा हत्या भनौँ न काण्डको विषयमा अलिकति थोरै बताइदिनुहोस् न।
सानेपामा स्थित पूर्व सचिव अर्जुन कार्कीजीको घरमा एउटा डरलाग्दो विभत्स घटना घट्यो। उहाँकी पत्नी जो 49 वर्षीय मुना कार्की हुनुहुन्थ्यो, उहाँको रहस्यमय डरलाग्दो किसिमले हत्या भएको छ र त्यो हत्यासँगै त्यो घरमा काम गर्ने कामदार विजय चौधरीले पनि गलामा पासो लगाएर आत्महत्या गरेको लास तपाईँहरूले देखिरहनु भएको छ। आखिर किन त्यस्तो भयो? अर्जुन कार्कीजी जो मेरो चिरपरिचित हुनुहुन्छ, जोसँग मैले दुई चारचोटि बातचित गर्ने मौका पाएको छु, चिया पनि पिएको छु, अनेक खालका अवसरहरू लिएर राज्यको उच्च सोपानमा पुगेर सचिवसम्म भएको, धन्न मुख्य सचिव बाहेक सबै पदमा पुगेको, जस्तो कि सडक विभागको महानिर्देशक कुलमान घिसिङजी जुन कुर्सीमा बस्नु भएको छ, विद्युत प्राधिकरणको एमडी, त्यो कुर्सीमा उहाँ पनि बस्नु भएको थियो। र भनिन्छ अर्जुन कार्कीजी सत्ताको सोपान चढ्न महारथ हासिल गरेको एउटा इन्जिनियर हुनुहुन्थ्यो। रसियामा इन्जिनियरिङ पढेर आइसकेपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उहाँले अनेक खालका सफलताहरू हासिल गर्दै जानुभयो। उहाँको पारिवारिक पृष्ठभूमि हेर्ने हो भने दोलखामा एउटा खानदानी कार्की परिवारमा उहाँको जन्म भएको थियो। बेनीबहादुर कार्कीजी जो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको साख्य अङ्कल हुनुहुन्थ्यो भन्ने हामीले बुझेका छौँ। र एउटा काङ्ग्रेसी पृष्ठभूमिको व्यक्ति पनि हो उहाँ, नढाँटी भन्नुपर्दा। तर सत्तामा ढलिमली गर्ने हरेक किसिमका कार्यकारीहरूसँग उहाँको एकदमै अनन्य अन्तरङ्ग सम्बन्ध हुन्थ्यो भनेर हामीले बुझेका छौँ। कम्युनिस्ट पार्टीको सरकार बनेको बेलामा पनि उहाँको सम्बन्ध सुमधुर रहने गर्थ्यो अरे। र यसो पनि भनिन्छ कि उहाँ सचिवहरूमध्ये पनि धनकुबेर सचिव हो। अपरमपार सम्पत्ति, धन दौलत सात पुस्ताले खाइ नसक्नु सम्पत्ति पनि उहाँको जीवनमा उहाँले आर्जन गर्नुभएको छ। अब त्यो कति व्हाइट, कति ब्ल्याक, कति रेड भन्ने कुरोको विषयमा हामी खुनखुत्रो नगरौँ, किनभने यो शोकको घडी हो। म मृतक मुना कार्कीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यो परिवारजनमा गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु, किनभने त्यो संवेदना व्यक्त गर्नु हाम्रो एउटा मानवीय दायित्व र कर्तव्य पनि हो। अनेक खालका दुर्घटनाहरू यो दुनियाँमा देखिन्छ, त्यस खालका विभत्स दुर्घटना हत्याकाण्डहरू पनि हामीले देखेका छौँ। र यस्तो काण्डको विषयमा हत्तपत्त नबोलौँ, पारिवारिक मुद्दामा नबोलौँ भन्ने मेरो प्रायोरिटी थियो अहिले। तर पनि साथीहरूले भन्नुभयो कान्तिपुरले ब्यानर न्युज बनाइसक्यो, सांसदहरू बोलिसकेका छन्, राज्यको हाई प्रोफाइल मर्डर केस हो, त्यस कारणले गर्दाखेरि पुण्यजी तपाईँले मुख खोल्नुपर्छ भनेपछि औषधि खाँदै बिस्तारै स्वास्थ्य लाभ गरिरहेको मैले अहिले यो विषयमा बोलिरहेको छु। अब हेर्नुहोस्, अर्जुन कार्की नामक अनेक व्यक्तिहरू अनेक राज्यको उपल्लो निकायमा स्थापित भएको कुरा तपाईँलाई थाहा छ। एकजना डाक्टर अर्जुन कार्की अमेरिकाको लागि राजदूत हुनुहुन्छ, अर्को डाक्टर अर्जुन कार्की सुप्रसिद्ध चिकित्सक हुनुहुन्छ जसले सुशील कोइरालाको पनि उपचार गर्नुभएको थियो। र यी अर्जुन कार्की, उहाँ अर्जुन कार्की सचिवबाट रिटायर्ड हुनुभयो। उहाँ धेरै नै प्रतिभाशाली मान्छे पनि हो। उहाँले आफ्नो पदलाई पैसा छाप्ने मेसिनको रूपमा युज गर्नुभयो भनेर कतिपयले भनिरहेका छन्। यस विषयमा म जान चाहन्न। अब म सिधै विषयवस्तुमा आउन चाहन्छु। किन भयो त यस्तो खालको गम्भीर विभत्स दुर्घटना अर्जुन कार्कीजीको घरमा?
सोफिस्टिकेटेड बङ्गला छ, आलिशान महल छ, हेर्दै रहर लाग्दो, कम्पाउन्डमा गाडीहरू रोकिएका छन्, सानो परिवार छ, सुखी परिवार छ, छोराछोरी विदेशमा छन्, के कमी थियो? म एउटा कुरा चाहिँ भिआइपी भन्नेहरूलाई पनि सुझाव के दिन चाहन्छु भने सकेसम्म तपाईँहरूले घरमा घरेलु कामदार राख्दै नराख्नुहोस्। यदि नराखी नहुने स्थिति हो भने चाहिँ, नराखी नहुने तपाईँहरूको स्थिति त्यस्तो पारिवारिक समस्या छ भने मान्छे बुझेर, चिनेर, जाँचेर, सन्की छ कि छैन राखिने कामदार अथवा घरेलु वर्कर अथवा त्यो श्रम ऐनको खिलाफ जान्छ कि जाँदैन, ऊ विवादास्पद छ कि छैन, ऊ रहस्यमय छ कि छैन, त्यसको तीन पुस्ते विवरण लिएर राख्नुहोस्।
बिस्तारै बोल भन्नु न, बिस्तारै।
हुन त कतिपयले भनिरहेका छन् उहाँले अहिलेसम्म तलब दिनु भएन रे भन्ने शङ्काका हुरी पनि तुफान पनि उठेका छन्। म अप्रमाणित कुरा गर्न चाहन्न, रेरेका कुरामा हो भनेर ठोकुवा गर्दिनँ। कतिपय डेढ अक्कलीहरूले एकदमै आफै रिठ्ठे झाँक्री पल्टिएर त्यो चाहिँ पूर्व सचिव अर्जुन कार्कीकै साजिसमा जाल जेलमा त्यो हत्याकाण्ड रचिएको हो भनेर उहाँको थाप्लोमा दोष थोपेका छन्। के तपाईँहरूसँग प्रमाण छ, तथ्य छ? तथ्य र प्रमाण यदि छ भने तपाईँहरूले त्यो तथ्य र प्रमाणको आधारमा बोल्नुहोस्, हो भन्ने प्रमाणित गर्नुहोस्। होइन भने यसरी निराधार ढङ्गले अर्जुन कार्कीकै षड्यन्त्रको कारण त्यहाँ हत्याकाण्ड भयो, उनको श्रीमती पनि सिद्धिन्, अनि त्यो ऊ पनि सिद्धियो, के अरे चौधरी बाबु पनि सिद्धियो भनेर तपाईँहरूले यसरी नभन्नुहोस्, प्रमाणित कुरा मात्रै गर्नुहोस्। क्यामेराको फुटेजको बारेमा त्यसको फुटेज एनालाइसिस भइरहेको होला। क्रिमिनल इन्भेस्टिगेसनको विषयमा, क्राइम इन्भेस्टिगेसनको विषयमा जे छानबिन हुन्छ त्यो कुरा सबै बाहिर ल्याउन मिल्दैन। पोस्टमार्टम रिपोर्टको पनि अध्ययन अनुसन्धान भइरहेको होला। कुरा यति हो कि विजय चौधरीले के उनीमा पशुवत चरित्र सवार भएर उनले बलात्कार गरेर हत्या गरेका हुन्, कतिले यसो पनि भनिरहेका छन्। म त्यसो पनि भन्न चाहन्न। उनको जुन आत्महत्या गर्दाको परिवेशमा उनको शारीरिक अवस्था थियो त्यसलाई हेरेर आकलन गरेका छन्, तर आत्महत्या गर्दा त्यस्ता शारीरिक लक्षणहरू देखिन्छन् भन्ने कुरो चाहिँ फरेन्सिक टेस्टले पनि प्रमाणित गरेको कुरा हो। अनि अर्को कुरा के छ भने अर्जुन कार्कीजीको छोराहरूले विजय चौधरी भाइ जो 16 वर्षको उमेरमा त्यो घरमा काम गर्न आउनुभएको थियो, उहाँलाई चाहिँ ठ्याक्कै दाईकै दर्जा दिएर सम्मान गर्नुहुन्थ्यो अरे। त्यो परिवारमा असाध्यै स्नेहले पुलपुलिएर पालिएको। अब के गडबडी भयो त्यहाँ, कसले गडबडी गर्यो? त्यो हत्या हो कि जस्तो उनको पत्नीको त हत्या नै भएको छ, कुनै ग्याङ गिरोह छिरेर त गरेन, कुनै अवैध सम्बन्ध कसैसँग थियो भनेर पनि कुनै चेलीको खबरदार अपमान गर्न पाइँदैन। किनभने मुना कार्की जो 49 वर्षीय हुनुहुन्थ्यो उहाँ गङ्गा जत्तिकै पवित्र हुन सक्नुहुन्छ, पतिव्रता हुन सक्नुहुन्छ, उहाँको चरित्रमाथि हिलो छ्याप्ने कोसिस नगरौँ। यदि तपाईँहरूसँग प्रमाण छ भने मात्रै बोलौँ, नत्र एउटा नारीको चरित्रलाई दूषित पार्ने, धुमिल पार्ने काम कसैले पनि खबरदार नगरौँ। अनि त्यति मात्रै होइन, अर्को कुरा म भन्न चाहन्छु, त्यो आखिर एकजनाको हत्या भएको छ, अर्कोको आत्महत्या भएको छ। विजय चौधरीले नै पहिला हत्या गरेको, त्यसपछि आत्महत्या गरेको स्थिति हो त? यदि हो भने विजय चौधरीले किन हत्या गरे त? यो गाँठी कुरा चाहिँ यो हो कि विजय चौधरीको आत्महत्या विजय चौधरीलाई झुन्ड्याएर मुना कार्कीलाई कुनै गिरोहले हत्या गर्यो कि? यो विषय, यो आशंकाको सुई पनि कतै घुम्न सक्छ र हुन सक्छ 0.1% झल्ल पनि शङ्का गर्न सकिन्छ।
यो आशंका छ।
पशुपतिनाथमा चन्दन घसेर म सोमबारे व्रत गरेर एउटा धार्मिक हिसाबले अर्जुन कार्कीजी आफ्नो घरमा छिर्नुभयो। छिरिसकेपछि उहाँले विभत्स हत्याकाण्ड देखेपछि एकदम कोकोहोलो गरेर कराएर ओहो यहाँ यस्तो हो भनेर सहनै नसकेर बाहिर आएर कोमल ओलीजी जो राष्ट्रिय सभाको सांसद हुनुहुन्छ उहाँलाई गुहार्नु भयो र वरिपरिका छिमेकीहरू, सानेपाका छिमेकीहरू आएर चस्मादित गवाह बनेर त्यो घटना हेरेको विषयमा पनि तपाईँलाई थाहा छ। त्यसकारण यति कुरा भनौँ कि यस्तो घटना काहीँ पनि नघटोस्। अब दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। यो घटनाबाट एउटा के पाठ सिक्न सकिन्छ भने कसैलाई पनि सकेसम्म कसैले घरेलु कामदार राख्दै नराख्नु।
कुनै जस्तै म तपाईँलाई थोरै प्रश्न गरेँ, जुन सीसीटिभी फुटेजको विषयमा तपाईँलाई के थाहा छ अलिकति थोरै बताइदिनुहोस्।
अब सीसीटिभी फुटेजमा आएका दृश्यहरूको अहिले एनालाइसिस भइरहेको छ। यस्तो संवेदनशील विषयमा नि सर हामीले हचुवाको आधारमा
जस्तै त्यहाँ चाहिँ भनौँ न अन्य मान्छेहरू देखिएको छैन, जुन हत्या चाहिँ विजयले नै गरेको हुनसक्छ भन्ने कुराहरू चाहिँ अलिकति आइरहेको छ नि।
हुन सक्छ। यदि सीसीटिभी फुटेजले त्यो बताएकै हो भने त निश्चित रूपमा विजय चौधरी नै त्यहाँ दोषी देखिन्छन्, किनभने जसले जे गरेको हो त्यो त अन्ततगत प्रमाणित भएर छोड्छ। अब विजय चौधरीले त्यस्तो हत्या किन गरे होला नि त? एकचोटि घोत्लिनुपर्छ। अरूले भने जस्तै तलब नपाएर सन्किएर गरेका हुन्, अथवा मुना कार्कीज्यूमाथि हातपात गरेर पश्चाताप भएपछि उनको हत्या भइसकेपछि त्यो उनले खप्नै नसकेर आफू पनि मुना कार्कीजीको हत्या गरिसकेपछि आत्महत्या गरेका हुन् कि अथवा के कारण हो?
जुन पोस्टमार्टममा चाहिँ भनौँ न विजयजीको अन्डरवेयरमा चाहिँ ब्रिय देखिएको छ भन्ने कुराहरू पनि आइरहेको छ, त्यसको विषयमा कसरी निहाल्नु भएको छ?
हजुर, यो कतिपय मान्छेलाई त्यस्तो स्थितिले गर्दाखेरि कतै त्यहाँ बलात्कार त भएको थिएन भनेर शङ्का गर्ने बल प्रदान गरेको छ। त्यो हुँदै भएन भनेर 100% ठोकुवा चाहिँ म गर्दिनँ। तर मित्रहरू, तपाईँहरूलाई थाहा छ फरेन्सिक ल्याब टेस्टले के बताउँछ भने यस्ता घटनाका एभिडेन्सहरू कलेक्सन गर्दा आत्महत्या गर्ने मान्छेको त्यस्तो सिम्टम हुन सक्छ। आत्महत्या गर्दा पनि तपाईँले भने जस्तो बिरिएको सङ्केत देखिन सक्छ भन्ने कुरा चाहिँ आएको छ।
जस्तै अब यो घटना भनौँ न अलिकति ठुलो खानदानको भएर खासै मिडियामा पनि त्यति चर्चा भनौँ न चर्काबाजी भएको छैन होइन।
हजुर हजुर,
जस्तै अलिकति सानो केसमा थियो भने भनौँ न यहाँ धेरै मिडियाहरू अथवा भनौँ न सांसद भवनहरूमा अहिले जुन चर्चा भएको छ, सानो परिवारको थियो भने यो चर्चा हुने थिएन होइन। यसलाई कसरी हेर्नु भएको छ खासमा?
होइन, योभन्दा बढी मिडियाबाजी हुनु हुँदैन, किनभने इन्भेस्टिगेसन त अदालत, प्रहरी, प्रशासनले गर्ने हो नि त। मिडिया आफै झाँक्री आफै बोक्सी बन्न सक्दैन, आफैले फैसला दिने होइन। अहिले जे जति मिडियाले कभरेज दिएको छ यो नै काफी छ। घटनाको एनालाइसिस हामीले गरेका छौँ, हामीले बुझेरै गरेका छौँ। अब त्यही घरमा जानु, शोक परेको परिवारलाई किचकिच मिचकिच गर्नु, त्यहाँ हङ्गामा मचाउने, यो पनि ठिक नहोला। त्यसकारण एउटा कुरा चाहिँ पक्का छ है, अहिले युट्युबले किन कहिलेकाहीँ पहेँलो हान्छ, तपाईँहरू त एकदमै वेल अन्डरस्टुड मित्रहरू हुनुहुन्छ। घटनाक्रमको विषयमा कसैको पनि घर कम्पाउन्डमा गएर अनुमति बिना भिडियो फुटेज खिच्दाखेरि त्यसले परिवारलाई पार्ने असरको विषयमा पनि अहिले यहाँ मात्रै होइन, विश्वव्यापी चर्चा भइरहेको छ। युरोप अमेरिकामा त यस्तो कुरा ब्यान गरिसकेको छ। र मलाई जहाँसम्म लाग्छ अहिले यो विषयलाई धेरै मिडियाबाजी गर्दाखेरि विषयवस्तु कता कता बरालिन छिरलिन सक्ने हुनाले जे हो त्यो विषयमा तथ्य र प्रमाणको आधारमा विथ एभिडेन्स दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। निर्दोष काहीँ फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन।
जुन त्यहाँको स्थानीय मानिसहरूले चाहिँ विजय चौधरीको भनौँ न त्यस्तो हेर्दाखेरि, उनलाई हेर्दाखेरि पहिलादेखि बुझ्दाखेरि त्यस्तो खालका नियत भएका मान्छे थिएनन् भन्ने कुराहरू पनि आएको छ। यहाँ चाहिँ अन्य बाहिरी व्यक्तिहरू पनि आएर चाहिँ भनौँ न हत्या गरेर, जुन तपाईँलाई अघि भने जस्तै पहिला श्रीमतीको हत्या अथवा आत्महत्या गरेर भनौँ न विजयलाई झुन्डाएर हत्या गरेको पनि हुनसक्छ भन्ने कुरा छ। यसलाई चाहिँ कसरी सोच्नु भएको छ तपाईँले?
होइन, अनेक शङ्का गर्न सकिन्छ, नपत्याउने खोलोले बगाउन सक्छ। एकदम घुसघुसे मान्छे छोपा रुस्तमहरूले कहिलेकाहीँ सोच्दै नसोचेको घटना घटाउन सक्छन्। नभए विजय चौधरी त्यस्तै थिए कि, त्यो पनि सोच्न सकिन्छ। अर्कोतिर शङ्काको सुई कहाँ पनि घुमाउन सकिन्छ भने अरू नै कुनै ग्याङ गिरोह जो अर्जुन कार्कीको घर भत्ताभुङ्ग पार्न चाहन्थे, पूर्व सचिवज्यूको घरमा आगो झोस्न चाहन्थे, त्यो परिवारको खुसी लुट्न चाहन्थे, ती अपराधी धमिराहरू घुसेर त्यस्तो विभत्स हत्याकाण्ड रचे कि। जे होस्, मृतकप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो संवेदना।
अब कसरी भनौँ न यस्ता हाई प्रोफाइल मानिसहरूले भनौँ न यसरी घरमा कामदार राख्दाखेरि जुन यो घटनाले पनि के पाठ सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै कुरा सिक्नुपर्छ। एउटा कुरा त के भने मान्छेको हाउभाउ कटाक्ष भन्छ, भाव भङ्गिमा भन्छ, मनोविज्ञान भन्छ, त्यो बुझ्नुपर्छ। सन्की, विवादास्पद, रड्किएको, सड्किएको, पेचकिला ढिला भएको, नटबल्टु कमजोर भएको मान्छे राख्नु भएन। दोस्रो, मैले त अघि नै भने मित्र, सकेसम्म कसैले पनि घरेलु कामदार नराख्नु। यदि राख्ने हो भने पनि, घरेलु कामदार राख्ने हो भने पनि उसको चालचलन, आचरण, तिन पुस्ते सबै बुझेर, जाँचेर, ठम्ब्याएर मात्रै राख्नु। अनि त्यसपछि कसैलाई पनि घरेलु कामदार नमान्नु। एउटा उसलाई उसको कामको आधारमा पारिश्रमिक दिनु, उसलाई सन्तुष्ट बनाउनु, कसैलाई पनि नहेप्नु। र अर्को कुरा के छ भने हाम्रो लेबर एक्टले पनि अब चाइल्ड लेबरलाई एभोइड गरेको छ, त्यसमा कानुन लाग्छ। त्यो 18 वर्षभन्दा मुनिका मान्छेलाई त त्यो काहीँ केही गर्नै पाइँदैन, सिधै श्रम ऐन त्यहाँ प्रिभेल गर्छ। त्यस कारणले गर्दाखेरि अब के छ, उहाँको घरमा कुनै भतेर पकाउनु पर्ने भइन्छ, अब लुगा वासिङ मेसिनले धोइहाल्छ, नभए ड्राई क्लिनरमा दिए भयो। खाना त्यत्तिको सम्पन्न परिवारले दिनदिनै गएर 5 स्टारमा खाए पनि 7 पुस्तालाई पुग्ने सम्पत्ति छँदै रहेछ। उहाँहरूले त्यो घरमा कामदार राख्नु नि बेकार थियो कि जस्तो लाग्छ कि। घर सफा गर्ने मान्छे तपाईँले पाइहाल्नुहुन्छ यदि तपाईँलाई अल्छी लाग्छ। सकेसम्म त अहिले सुगर, प्रेसर, मुटु रोग अनेक बढिरहेको छ। घरमा शौखिन ढङ्गले अहिले पहिला सिरियल हेर्ने थियो, अहिले युट्युब चलाएर आनन्दसँग सायद मुना कार्कीजीले हाम्रो पनि भिडियो हेर्नुहुन्थ्यो होला होइन, त्यस्ता पात्रहरू। अब त्यसरी शौखिनसँग बस्नुभन्दा घरको धन्दा, एउटा घर छँदैछ, आनन्दसँग बस्ने, आफ्नो काम आफै गरेको भए आज यो दिन आउँदैन थियो कि।
पुण्यजी, जस्तै अहिले के छ भन्दाखेरि हाई सेक्युरिटीको जमाना छ, अहिले जहाँ पनि CCTV camera छ। अहिले जहाँ चाहिँ उहाँहरू बस्नु भएको छ त्यो चाहिँ एकदम हाई प्रोफाइल बस्ने ठाउँहरू हो, त्यहाँ त तपाईँको चोक चोकमा चाहिँ क्यामेरा छ होइन।
हजुर,
भनेपछि त्यो घटना कति बजीदेखि कति बजीसम्म घट्यो र त्यो बाटोमा को को हिँड्यो भनेर त्यो चाहिँ छानबिन गऱ्यो भने त्यहाँ हत्यारा त्यही पत्ता लाग्छ।
पक्कै पनि
त्यो कारणले यो चाहिँ आम बुझाइ के छ भन्दाखेरि यो चाहिँ हत्याकाण्डै हो कि अथवा यो प्रहरीले चाह्यो भने यसलाई चाहिँ
हत्याकाण्ड त हत्याकाण्ड निश्चित हो।
अब यसलाई प्रहरीले चाह्यो भने यसलाई चाहिँ तुरुन्तको तुरुन्त त्यो व्यक्तिलाई समात्न सक्छ भन्ने आम बुझाइ छ। किन भन्दा अहिले हाई सेक्युरिटीको जमाना भएको कारणले र त्यहाँ चोक चोकमा क्यामेरा छ, त्यो कारणले पनि यसलाई चाहिँ सजिलो तरिकाले।
हो, मैले तपाईँ होइन आशय बुझेँ मित्र, तपाईँहरू देश विदेश घुमेको, देश खाएर शेष भएको, तपाईँ आफै पनि युरोप अमेरिका बसेको साथी हुनुहुन्छ। त्यसकारण यो विषयमा तपाईँले पनि सेक्युरिटी पोइन्ट अफ भ्यूबाट, त्यो आस्पेक्टबाट इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। यसको बारेमा यति भनौँ कि नेपालको प्रशासन, नेपालको प्रहरी, नेपालको सेक्युरिटी निकाय घिउलाटो छैन, साह्रै टाठो छ, काबिल छ। यस विषयमा सही नतिजा दिनेछ आशा गरौँ।
हुन्छ पुण्य सर, समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।